नागरिकका कुरा सुन्न आज हामी सप्तरी जिल्लामा आइपुगेका छौँ। सप्तरी सदरमुकाम राजविराजनगर सहरी विकास योजना अर्थात् टाउन प्लानिङ गरेर बसाइएको देशकै पहिलो सहर हो। त्यसो त राणाकालमै बनेको चन्द्रनहर, 60 वर्ष अघिदेखिकै महेन्द्र बिन्देश्वरी क्याम्पस, कोशी ब्यारेज, जनकपुर चुरोट कारखाना उति बेलाका तराई विकासका केही उदाहरण हुन्। तर अहिले सप्तरी सहित मध्य तराईका 8 जिल्लालाई शिक्षा, स्वास्थ्य अनि विकासका आधारमा सुदूरपश्चिम सहित कर्णालीका विकट पहाडी जिल्लासँग दाज्ने गरिन्छ। किन तराईको विकास सुस्त? तराई मधेसका नागरिक के भन्छन्? उपसभामुख गङ्गाप्रसाद यादब र सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोसँग हामी सप्तरीका विभिन्न ठाउँ पुगेका छौँ। सुरुमा म उपसभामुख गङ्गाप्रसाद यादवसँग सप्तरीको हनुमान नगर पुगेँ।
नमस्कार।
नमस्ते,
बैठू।
की छ हाल खबर?
हाल खबर समय पहिले बैसू ने तब।
ले अब बैठ बैठ।
तपाईँ पनि बस्नु।
की छै, हमरा चिन्हल? चिन्है छ हमरा?
चिन्हलियै तऽ चिन्है छियै।
हमे तोरे नगरपालिका जोगिनिया नगर जोगिनियाके पहिने प्रधान पंच रहियै, गंगा यादव हमर नाम छियै।
हँ हँ हँ, चिन्है छियै, चिन्है चिन्है छियै।
अखनी हम उपसभामुख छियै।
हँ,
हामी तराईमा अहिले घुम्दै आएको छौँ। तराईको यहाँ तराई मधेसको के छ तपाईँहरूको समस्या, तपाईँहरूको कुरा के छ भनेर तपाईँहरूसँग छलफल गर्न आएको हो। तपाईँको नाम भनिदिनुहोस् न पहिला।
छै ने की समस्या छै?
नाम की छै तोहर?
नाम हमर शीतली देवी मण्डल।
कति वर्ष हुनुभयो तपाईँ?
हमरा यो 60मे कम छ।
60 कम छ।
हँ,
ए, अनि घरमा को को छन् त तपाईँको?
बेटी छ।
यो तपाईँको घर हो?
हँ, हमर घर छ।
ए, कतिजना छोरीहरू?
5जना।
5जना छोरीहरू।
5जना।
अनि तपाईँको श्रीमान चाहिँ?
छैन।
बेटा छ कि?
नहि छै।
ए, बेटा नहि छ।
नहि छै बेटा।
एउटा छोरी भनेको ऊ चाहिँ पढ्छ?
हँ, नहि पढ़ै नहि छै।
अच्छा, की छ अखनी समस्या तोरा, की छ, केना छै?
एखुनका समस्या इएह छै जे एखनी पानि बुनीमे हैया घर खसै रहै, से नहि बनबैके अथी छै।
अहिलेको समस्या भनेको बाढी हो। वर्षाले घर भत्किएको छ, घर बनाउन सकेको छैन। ठुलो र बलियो घर भए पानीले भत्क्याउन्थेन।
तऽ ओ जे बनबै छियै से ओहोमे हैया नहि रहै छै, ओकर नहि सकै।
अच्छा, ई बारिशमे पानि घरमे आयल रह?
वर्षामा घरभित्र पनि पानी पस्छ?
बाड़ी घर बाड़ी ई अङ्गना ई असरा खटखट रहै छै पानिसँ।
बारी, आँगन सबैतिर पानी नै पानी हुन्छ। पानी जाने ठाउँ नभएकाले झन समस्या हुन्छ।
पानि फेकैके ओने भागैके दौड़ नहि छै।
ई टोलोमे पानि ढुकल रहै?
टोलमा पनि पानी पसेको थियो?
ढुकल रहै।
सबैको पानी यहाँ अगाडि जम्मा हुन्छ।
हँ, सबटा पानि एहिठाम रहै, ओने भागैके दौड़े नहि छै जे पानि भागतै।
पसेको थियो। यहाँ पानीको निकास भए त वर्षामा पानी जम्थेन नि।
थुम मारि दै छै तऽ डेरा सगरे
यानि ई मुसलमान टोल, तोर मंडल टोल, ई सब सबमे पानि भरल रहै।
पानि भरल रहै।
ए,
हँ,
तपाईँको घरमा यो अलिअलि भत्किएको पनि रहेछ
यो देवाल छ ने ओकरे।
कि यो पानी पसेर भत्क्या हो यो?
हँ, ई सब पानिमे भसकलै हँ, पानिमे।
यो छ नि अहिले यो पानी भिगेको पानी, यो यसैले प्रमाणित गर्छ यो पानी पसेको घरभित्र।
हँ, पानिमे पानि आयल छ ने। हँ, बाड़ीमे एते पानि।
अखनी तोरा आरके खाइ पिए
खाना चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
अखनी खाय पियैके सुरक वएह दोकान दौरी करै छियै, हियाँ चूड़ी बेचै छियै।
त्यही पसलबाट ल्याउँछु। दिनभर बजारमा गएर चुरा बेच्छु।
तऽ वएह चूड़ी बेचै छियै भरि दिन बाजारपर।
अनि यो समस्या पर्यो भनेर तपाईँले कसैलाई भन्नुभएको छ कि छैन त अहिलेसम्म?
छै ने, कतहु नहि किछो छै,
किन?
ई सरकार से अखनी जे छ, माने जिला विकास या नगरपालिका या सरकार के
नगरपालिका
जिल्ला विकास, नगरपालिका या सरकारको तर्फबाट केही राहत पाउनुभएको छ?
तरफ से किछो तोरा एहि टोलामे या कोनो नहि भेटल सहयोग, किछो नहि भेटल?
किछो नहि भेटलै, किछु नहि भेटल छै।
केही पनि पाएन।
उहाँ जस्तो नेता भेटेको आज तपाईँले पहिलोचोटि हो कि क्या हो?
हँ, पहिलेचोटि एलै, नहि एलै रहए।
यस्तो गाउँमा आउँदैनन् मान्छे। यो गाउँको सचिव को हो थाहा छ तपाईँलाई?
सचिव छ तऽ सचिव तऽ पहिले हमरा आरके चिन्हैत रहियै या बेचन भाइके।
पहिले सचिव थियो, अहिले कार्यकारिणी भयो। नगरपालिका हालेमा भयो त कार्यकारिणी त अब त घर घर त जाँदैन, कार्यकारिणी अब अफिसमा बस्छ।
अखनी अखनी के भेलै से मालूम नहि छै हमरा।
यसो छ नि, जुन टोलामा प्राकृतिक प्रकोप आउँछ या कुनै क्षति हुन्छ त त्यो सबै मान्छेले गुहार्न त जाँदैन। हाम्रो नैतिक कर्तव्य हो, राजनीतिक कार्यकर्ता या सरकारको कर्तव्य हुन्छ त्यो टोलामा गएर जनतासँग पीर मार्का बुझ्ने, यो हामीहरूको दायित्व हो।
तऽ कहाँ एलै?
हामीहरू गएन भने यो त कमजोरी हामीहरूको हो। हामी राजनीतिक व्यक्तिहरू चुनावको टाइममा प्रतिबद्धता जनाउँछु, तपाईँहरूको लागि यो गर्छु, यसो गर्छु, त्यसो गर्छु भनेर त हामी चुनाव जितेर जान्छु। चुनाव जितेर गएपछि यो कुरा हामी बिर्सिहाल्छु। अब हाम्रो जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धता मुताबिक हामी काम गर्दैन। हामी त्यस्तो काम गरियो भने तब त रामराज भइहाल्थ्यो, तब त यति पब्लिकलाई दिक्कतै हुने थिएन। यो काम हामीहरू बिर्सेको छु।
तपाईँलाई व्यक्तिगत नै कुरा गर्ने हो भने पनि तपाईँले नै आफूले गर्नुभएको प्रतिबद्धताहरू अथवा नेताहरूले गर्ने प्रतिबद्धताहरू पुरा गर्नको लागि रोक्ने त्यो तत्त्व के हो?
म त हामी फिल गरेर अस्ति म तिलाठी गएँ, रमपुरा मलहनिया गएँ, गोबरगढ़ा गएँ, अहिले हनुमान नगरमा आएँ, त म त यही कुरा लिएर आएको। अहिले 16वटा मान्य मध्ये त मलाई लाग्दैन कोही मान्य आयो होला।
अब
यही हो हाम्रो कमजोरी।
16 जना माननीय भनेपछि उहाँहरूकै संसद विकास कोषको पैसाकै हिसाब गर्यो भने पनि
16वटा मान्यको मतलब प्रत्येक साल जोड लिनुहोस् 1.5 करोड 20 लाख कति हुन्छ, 20 लगभग 25-30 करोड भन्दा लगभग त्यही हाराहारीमा त्यति पैसा हामी अगर इमान्दारीपूर्वक कुनै विकासमा लगायो भने कति विकास हुन्छ सप्तरी जिल्लामा? त्यो कुरा छैन। हामीहरू के गर्छौँ, कार्यकर्ता पाल्ने काम गर्छौँ। आफ्नो आफ्नो क्षेत्रमा 7 लाख, 5 लाख, 10 लाख यो काम गर्छु। सप्तरी जिल्लामा लगभग 20% काम हुन्छ, 80% काम हुँदैन। वास्तविकता यही हो।
तपाईँले उहाँले भनेको कुरा बुझिराख्नु भएको छ अहिले? उहाँले के के भन्नुभयो,
ये तऽ ओ तऽ ठीके कहै छै ने सब बात, ई ठीके कहै छै सब बात।
के ठिक भन्नुभयो उहाँले?
कमजोरी बतेलकै
उहाँहरू जस्तो नेताहरूले तपाईँहरूको लागि के गर्न सक्नु होला त?
तऽ हमरा घर दुआर ई सब सबटा हमरा कनि सगिलो कए दिअ।
मलाई कसैले घर बनाइदिए अलि सजिलो हुन्थ्यो।
हमरा छै ओ छोड़ि देलियै, नहि बनबै लए सकलियै, तऽ हमरा ओतेक सगिलो चाही।
मैले बनाउन पनि सकिन।
तपाईँ एकल महिला हुनुहुँदो रहेछ।
हँ,
सरकारले एकल महिलाहरूको लागि भत्ता दिन्छ नि, पैसा दिन्छ नि, पाउनुहुन्छ त्यो?
भत्ता 2 सालसँ खाइ छियै। महिला सबके एहि सब जकरा सबके करैवला सबके समस्ये बुझियौ, ई पानिके लए कऽ, एखनी समस्ये छै।
दरअसल यो क्षेत्रमा पानी जम्ने यो 25-30 वर्षदेखि यो समस्या उत्पन्न भएको, प्रत्येक साल यो समस्या उत्पन्न हुन्छ। यसको कारण के हो? यो बाँध भारदहदेखि कुनौली बोर्डरसम्म जुन कोशी बाँध अहिले छ, त्यो कोशी बाँधमा पहिलेको इन्जिनियरहरूले सर्वे गरेर ठाउँ ठाउँमा सुलिस गेट बनाएको थियो। कमसेकम त 25-30टा सुलिस गेट थियो। सुलिस गेटको काम के हुन्छ, यो यताबाट बाढी आएपछि त्यो पानी कोशी नदीमा जाने, त्यो सर्वे गरेर यो बाँध बन्दाखेरि यहाँ डुबान हुन्छ, त्यो डुबानको निकासको लागि बाँधमा सुलिस गेट राखेको थियो। त्यो सुलिस गेटले गर्दा के हुन्थ्यो, जति पानी बाढमा आउँथ्यो सुलिस गेटबाट कोशीमा जान्थ्यो। अहिले 25-30 वर्षदेखि जम्मै सुलिस गेट ड्यामेज छ। त जब जम्मै सुलिस गेट ड्यामेज छ, 25-30टा सुलिस गेट ड्यामेज छ, तब पानी जान्छ कहाँ? त पानी जान्छ त पानी त यता 4, 5, 6, 7, 8 पञ्चायतमा क्षति पुर्याउँछ। किन त पानी त उता जाँदैन। यो दुर्भाग्यको कुरा हो। हाम्रो नेपाल सरकारको कर्मचारी या नेपाल सरकारले यो कुरा अहिलेसम्म कुरा प्रत्येक साल उठ्छ, तर सुलिस गेट अहिलेसम्म बन्न सकेको छैन, जसले गर्दा यो क्षति हुन्छ। कारण त्यही हो, एकमात्र कारण त्यही हो।
तपाईँ आफै उपसभामुख हुनुहुन्छ, संसदमा तपाईँले यो कुरा उठाउन मिल्दैन?
संसदमा पनि मैले कुरा उठाएको, संसदमा गत वर्ष, तर संसदमा कुरा त अहिलेसम्म त त्यो कार्यान्वयन भएको छैन। यो कमजोरी कसको हो? हाम्रो सरकारको। यो कुरा सरकारले गर्नुपर्छ।
तर उहाँ जस्तो नागरिकहरूको लागि त तपाईँहरू नै सरकार, तपाईँहरू नै जे जे भन्ने जे गर्ने सबै तपाईँहरू नै हो नि होइन? तपाईँभन्दा माथि त अर्को उहाँहरूलाई त उहाँहरूले त चिन्नुहुन्न।
त हामीहरू त कुरा त्यहाँ उठाउने हो, काम गर्ने त नेपाल माने सरकारलाई नै गर्नुपर्छ। अहिले जुन यहाँहरूले भोग्नु परेको छ यो हनुमान नगरवासीले, यो महुली नदी छ। सुन्नु सुन्नु एक मिनट, महुली नदी छ, 20 लाख रुपैयाँ, ओन्ली 20 लाख खर्च गरिदियो भने इमान्दारीपूर्वक यो 5 पञ्चायतमा समस्या आउँदैन। 20 लाख रुपियाँ मात्र महुलीलाई सफाइ गरिदियो कोशी नदीसम्म, यो यहाँ पानी आउँदैन।
अब मैले कुरा नबुझेको चाहिँ अघि तपाईँले भर्खरै आफै भन्नुभयो सप्तरीका 16 जना सांसदहरू, उहाँकै तपाईँले आफैले हिसाब गर्दा करोड करोड पैसा निकाल्नुभयो, त्यहीँ त्यो 20 लाख रुपियाँ त्यहाँ त्यो पैसाबाट दिन नसक्ने चाहिँ किन त त्यसो?
त्यही त अब म सुपथ कुरा भनिदिएपछि मलाई यो कुरा नकोट्याउनु, किन भएको के भएको, त यो त कुरा म पहिले नै भनिसकेँ। हामीहरूको कमजोरीले गर्दा अब यो कुरा कतिचोटि भन्ने, यो जनताको काम होइन।
यसपटक नै त्यसैको लागि भनेर सिँचाइ मन्त्रीले 12 लाख रुपियाँ छुट्याएको होइन, त्यो पैसा कहाँ खर्च भयो?
त्यही त म पनि भनेको, जब 10-20% पनि काम हुँदैन
जसलाई सोधे पनि त्यही भन्नुहुन्छ, कहाँ खर्च हो भन्ने प्रश्न चाहिँ उहाँहरूकै हुन्छ कि उल्टो, त्यो कहाँ खर्च हुन्छ त तपाईँलाई थाहा हुँदैन त्यति।
त यो कहाँ खर्च भयो? त यो कुरालाई यो मोहलीमा जुन 12 लाख रुपियाँ खर्च भयो, काम भएन, तर यो पैसा कहाँ गयो, किन काम भएन, के भयो, यो कुरा जवाब कहिले उपसभामुखले दिन्छ कि सरकारले दिन्छ?
सरकारसँग जवाफ देऊ भनेर भन्ने ठाउँमा फेरि तपाईँ नै हुनुहुन्छ त फेरि।
यो त्यही त हामी त ठाउँमा त नभन्ने त कुरै छैन। जब यहाँ म बोल्दैछु त यो कुरा त सरकार सुन्दैन, मैले यहाँ बोलेको कुरा सरकार त सुन्छ नि।
हस् हस्, धन्यवाद तपाईँलाई, तपाईँसँग कुरा गऱ्यौँ। शीतली देवी मण्डलपछि हामीले गाउँका अरू महिलाका कुरा सुन्यौँ। नमस्ते सबैजनालाई।
नमस्ते।
यहाँ मिल्छ भने
हामी त मधेसको त म यसरी पल्था मारेर बसिहाल्छु।
उहाँलाई चिन्नु भएको छ? छैन?
एहिमे कतेक आदमी हमरा चिन्है छी अहाँ सब? आँय, सब चिन्है छी। आब हम उपसभामुख छी सेहो बुझैत हेबै।
तपाईँहरूको यहाँको ठाउँको के समस्या छ?
अहाँ आरके की समस्या सब छै? अपन जते समस्या छै दिल खोलि के जे मनमे यऽ सबटा बात कहू।
हमरोके श्रीमान दारू पी कऽ आबै छै, मारपीट करै छै, सब समाजके कहै छै, सब अपन अपन कामसँ मतलब राखै छै।
यो गाउँमा लोग्ने मान्छे रक्सी पिएर आउँछन्, महिलालाई पिट्छन्, समाजलाई भन्यो भने कसैले मतलब गर्दैनन्, हाम्रो दुःखमा कोही बोल्दैनन्।
ककरो कोइ देखैवला नहि छै। लोक कहै छै दोसरके जे दुःख हम देखबै से हम अपन काममे लागबै, दोसरके कोइ देखैवला नहि छै,
यहाँ कसैले कुट्यो भने पनि कोही आएर बोल्दैन।
बोल्दैन।
तपाईँले भन्नुभयो नि रक्सी खाने भनेर, यो खाने
रक्सी खानेको त यो धेरै ठुलो समस्या।
हो के हो, के छ भनिदिनुहोस् न अलिकति।
म सोधिरहेको छु रक्सी नखानु, अनि रक्सी खाने बेलामा रक्सी खाऊ, अनि घरमा आफ्नो छोराछोरी छ, बुढी छ कि, अनि घरमा राम्रोसित बस्ने खाने होइन हुँदैन। अनि रक्सी खाने बेलामा रक्सी खाएको छ, म चुप लागेँ, म भात पकाइरहेको छु अनि भात बनाइरहेको छु के भनिरहेको छु कि। अनि रक्सी खाने बेलामा घर जान्छ अनि राँडीको छोरी राँडीको छोरी यस्तो गर्छ उस्तो गर्छ, अनि मलाई कुट्छ। कहिले 11 बजे राति आउँछ, के गर्नु, अनि फेरि कुट्छ, गाली दिन्छ। अनि हाम्रो छोराछोरी स्कुलमा पढ्दैन, अनि छोराछोरीको स्कुलमा 10,000 रुपियाँ जम्मा गरिदिन्छ, फिस स्कुल से निकालिदिएको छ, के गर्नु। अनि कुट्छ कि हाम्रो यो खाटबाट यो झारिरहेछ, यो के यो ढाँटको यो हड्डी भाँचिरहेछ त के। अनि राति सुत्दैन, राति यो पनि यति दुख्छ त।
गाउँको मान्छेलाई थाहा छ कुट्छ भनेर?
अँ, थाहा छ दिदी।
थाहा छ? तपाईँहरूले केही भन्नुहुन्न, केही गर्न सक्ने हुँदैन?
के भन्नु दिदी, जेना की होइ छै कि अखनी बोलै छियै ने ककरोसँग जे बोलू कथी लए मारै छी पिटै
हाम्रो बुढा
किन कुटेको भनेर सोध्यो भने झन उल्टै पिट्छन्।
छी, तऽ आब ओ हमरे सङ्ग लड़ाइ करतै।
ऊ भनिरहेछ कि किन अब हाम्रो कुरामा अनि हाम्रो बुढाबुढीको झगडा छ, सबै मान्छे किन आउँछ, के गर्ने। अनि हाम्रो यसले कुट्छ, हाम्रो मार्छ, हाम्रो आमा छैन बुवा छैन, के गर्ने।
थानामा तपाईँहरू गएपछि उल्टे फेरि कुट्छ,
अनि 3 दिन म खाएको छैन, 3 दिन भात पकाएको छैन घरमा।
किन नखानु भएको 3 दिन?
के अनि हमरा उठ्दैन, यो ढाँठै उठ्दैन क्या,
कुटेपछि चोट लागेर।
अरूहरूलाई पनि यस्तै छ?
एकरो वही हाल छै, एकरो वही हाल छै, एकरो वही हाल छै।
यसको यही हाल हो।
औरो औरो तब जन औरमे चलि
अनि कहाँ छ अरू
ए इन जेनरल छै,
गेल छै रोपै औरमे बहुते मान्छे छै।
ए भनेपछि यो
मान्छे कहाँ छ, यसको यही हाल हो, उसको वही हाल हो, सबै मान्छेको यही हाल हो।
यो टोलामा यस्तो छ रे,
उहाँको पनि तपाईँको पनि त्यस्तै हो? तपाईँको पनि हो?
हँ, वही हाल हो। हँ, आबै छै रातिके दारू पी कऽ, बोलै छियै तऽ झगड़ा करै छै, गाली दै छै,
कोइ नहि साथ दै छै।
अनि राति के
कोइ नहि साथ दै छै, नहि कोइ हेल्प करै छै।
उहाँले भन्नुभयो एकजनाको मात्र होइन, यो त टोलका, यो टोलको सबै महिलाहरूको चाहिँ
जगह जमीन छै ने।
यो समस्या हो।
समस्या रहेछ।
सबैको दुख सबैको हेर्नु नि दिदी,
गङ्गा बाबु एकेटा बात म कहि सुन्नु न, एके बेर सुन्नु न, दुई दुई मन दारू तयारी होइ छै एहिठिना।
आहारको पालो बाद
यहाँ के छ, दुई दुई मन दारू तयारी हुन्छ यो टोलमा।
हजुर।
बुढो पनि खान्छ, केटा पनि खान्छ। राति तपाईँ साँझैमा सबैले चुट्छ, सबै आफ्नो आफ्नो श्वास लिने बेसरी चुट्छ। अब हामी के गर्ने अब बुढो मान्छे
यो रक्सी तयार हुन्छ, अवैध रक्सी, अवैध रक्सी तयार हुन्छ त यो थाना केही गर्दैन, समात्दैन।
अवैध रक्सी केही गर्दैन, लाइसेन्स छैन, समात्दैन। रोज डेली दुई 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 मन
अब के भन्नुहुन्छ यसमा? तपाईँकै ठाउँमा यस्तो भइरहेछ, तपाईँको नजिकै भनौँ न, यस्तो भइरहेछ।
नै यस्तो छ नि, अब यो टोलामा जब अवैध रक्सी बन्छ, अवैध म त आजै सुनेको, मलाई यो कुरा थाहा थिएन। अवैध रक्सी बन्छ त अवैध रक्सी बनाउनु हुँदैन, लोकल रक्सी बनाउनु हुँदैन। यो श्री 5 माने सरकारले, नेपाल सरकारले ब्यान्ड लगाएको छ, यसलाई अवैध रक्सी बनाउनु हुँदैन, त्यसमा कारबाही छ। तर अब यो थानाले अहिलेसम्म किन थानाको नजर गएको छैन, थाना किन कारबाही गरेको छैन, यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउँछु। यो थानेदारलाई बोलाएर म कुरा गर्छु। यो अवैध रक्सी बनाउनको लागि म बन्द गर्न लगाउँछु। यो तपाईँहरूलाई एकदम ल
ल एकदम ठिक छ। यसमा जे गर्नुपर्छ सबै गर्छ, जे
यो राम्रो हुन्छ।
अवैध रक्सी म बन्द गर्न लगाउँछु।
गर्नुपर्छ यति गरिदिनुहोस् हजुर, यति गरिदिनुहोस्, रक्सी बन्द गराइदिनुहोस्, सबै कुरा भइहाल्छ, मान्छे मर्छ।
कसले छिमेकीहरूले ल ल यो कुरा म थानेदार साहबसँग कुरा गर्छु। ल
नत्र यो सबै स्वास्नी मर्छ। 50% यसमा 50%को लोग्ने रक्सी खान्छ, 50%। तपाईँ सोध्नु सबै।
जस्तो यही कुरा चाहिँ उहाँहरूले हामीहरू माझ भन्नुभयो होइन, हाम्रो माझ भनेकै कारणले पनि त उहाँहरूमाथि फेरि कुटपिट हुनसक्छ होला, त्यसको जिम्मा चाहिँ कसले लिने त फेरि?
अहिले नै म थानेदारलाई बोलाएर यो कुरा म भन्छु। अब तपाईँहरूको श्रीमानले अगर कुटकाट गर्छ रक्सी खाएर आएर त तपाईँ गएर थानामा कम्प्लेन गर्नु, उसको माथि कडाइ गर्छ।
ओहिसँ नहि हेतै दिदी दारू।
त्यसले केही फरक पार्दैन दिदी, रक्सीको भट्टी नै बन्द गर्नुपर्छ। हाम्रा श्रीमानलाई केही दिन थुन्यो भने झन अलिअलि कमाएर ल्याउन पनि बन्द हुन्छ। अनि थानामा श्रीमानलाई पनि बेसरी कुट्छन्।
सुन्नुहोस्, एउटा कुरा भन्नुहुन्छ जब रक्सी खाएर आएर कुट्छ, कम्प्लेन पनि गर्ने, उसको माथि कारबाही गरेपछि दया पनि आउने, तब दुईटै कुरा हुँदैन। कमसे कम उसलाई एकचोटि तब उसको माने रक्सी तब छुट्छ। तपाईँहरू कम्प्लेन गरेपछि तपाईँले कुटकाट गर्छ, रक्सी खाएर आएपछि थानेदार कडाइ गर्छ, त दया न देखाउनु न एक दिन दुई दिन।
मलाई दया लाग्दैन कि दया लागेपछि त फेरि थानामा जान्छ हुँदैन।
कम बोल
रक्सी यो भट्टी बन्द गर्दैमा उहाँहरूमाथि जुन हिंसा भइरहेको छ त्यो हिंसा बन्द हुन्छ त?
हुँदैन, हुँदैन, बन्द गर्दाखेरि राम्रो हुन्छ।
रक्सी बन्द गरेपछि 50% समाधान हुन्छ।
तपाईँले अघि समस्याको कुरा गर्दै हुनुहुन्थ्यो नि, तपाईँको कुरा पनि अब सुनौँ न। को घर घरमा टोयलेट छैन भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
नहि छै दीदी, घरमे टॉयलेट सब नहि छै।
अब
अखनी कते हमरा सबके दुःख होइ छै से होइ छै।
यहाँ सबैको घरमा शौचालय छैन?
छैन।
छैन।
कसैको घरमा पनि छैन? अनि कहाँ जानुहुन्छ त अहिले तपाईँहरू?
एते
कम्मर कम्मरसम्म पानीमा पसेर जान्छौँ। पानीमा डुबी डुबी पर परसम्म जानुपर्छ।
दूर जाय लए पड़ै छै।
एक मिनट सुन्नु, यी अपनाहरूको कमजोरी छियो, हामीहरूको कमजोरी हो यो। किन सुनौलो हजार दिन सबै कुरा दिँदैन, रिङ दिन्छ, टोयलेट तयार भइसकेपछि प्यान दिन्छ, अरू दिँदैन। कुरा सुन्नुहोस्, यहाँ कुरा त प्यान दिन्छ, मात्र प्यान दिन्छ, रिङ र प्यान दिन्छ, बाँकी चिज दिँदैन।
तैयार भए गेल छै, अखनी नहि देने छै।
सबैलाई मोबाइल छ, मोबाइल त्यति जरुरी छैन, 5000को मोबाइल सबैलाई छ,
छ सबै मोबाइल छ तपाईँहरूसँग?
सबैलाई होला, फर्के छैन।
छ।
सुन्नुहोस् न, सबैलाई मोबाइल छ। तपाईँहरू भन्नुहुन्छ यो म मान्दैन। तपाईँहरूलाई प्रत्येकमा मोबाइल 3500 4000, जब मोबाइलको आवश्यकता छैन, टोयलेटको आवश्यकता, टोयलेट किन? तपाईँहरूको मन इच्छा भयो भने तपाईँहरू प्रत्येक व्यक्ति टोयलेट बनाउन सक्नुहुन्छ, तर त्यतापट्टि ध्यान छैन।
कि रिंग उठाबै तऽ मातर दीदी तुरते फुटि जाइ छै।
ल ल, फुटेको छ भने तपाईँले फुट्न बित्तिकै अर्को रिङ दिन्छ।
एहन एहन रिंग
ल जति यहाँ सुन्नुहोस् न, तपाईँलाई जतिजनाको रिङ फुटेको छ, न त म दिलाइदिन्छु।
नहि देने छै।
ल ल, तपाईँ यसो गर्नु, जतिजनाको रिङ फुटेको छ त्यो मलाई लिस्ट दिनु, म 100 यतिजनाको बिचमा म तपाईँलाई प्रतिबद्धता जनाउँछु। तपाईँहरू जतिजनाको रिङ फुटेको छ लिस्ट दिनु, म फुटेको जति फुटेको छ रिङ दिलाइदिन्छु, यो समस्या समाधान भयो। फुटेको रिङ म दिलाइदिन्छु,
अब तपाईँहरूले आफैले शौचालय बनाउनुहुन्छ त?
तर शौचालय आफै बनाउनु। तपाईँहरूले अलि सहयोग गरिदिएको, उत्साहित गर्नको लागि सहयोग मात्र सरकारले गर्छ, गर्ने आफै गर्नुपर्छ। सबै कुरा सरकारले व्यवस्थित गर्दैन, गर्नु तपाईँहरूलाई नै पर्छ। त्यस कारणले एउटा कुरा म प्रश्न भन्न चाहन्छु, यो लोग्नेलाई पनि लाज हुनुपर्छ। महिलाले बाँसको झाडीमा जुन पैखाना गर्न जान्छ, एक त फोहोर ऊ बिमार पर्छ, अर्को कुरा ऊ पानी हुँदैन, लोटा लिएर जाँदैन, पैखाना गर्दा त कोही मान्छे आएपछि उठेर खडा हुन्छ, त उसको त फोहोर त सबै ठाउँमा लाग्छ। त्यो कुरा तपाईँहरूले विचार गर्नुहोस्। त्यो रोगबाट बच्नको लागि तपाईँहरू अलि मेहनत गरेर एक दिन एक मुठी चावल कम खानु, त्यसले मर्दैन। सबैजनाले 5 जना छ त 5 मुठी चावल राख्नु त एक सालमा तपाईँको फर्स्ट क्लास टोयलेट बन्छ। 1000को साडी नलगाउनुहोस्, त्यो टोयलेट बनाउनको लागि 500को साडी लगाउनुहोस्, 300को साडी लगाउनुहोस्, लगाउनु इच्छा हुनुपर्छ, बुझ्नुपर्छ न, बुझ्ला चित हम जे कहै छियै।
बुझ्यो? चित्त बुझ्यो?
अब नगरपालिकाले तपाईँहरूको कुनै काम गर्दैन। जबसम्म टोयलेट तपाईँ बनाउनु हुन्न तबसम्म तपाईँको विवाह दर्ता, जन्म दर्ता, नागरिकताको सिफारिस बन्द गरिदिन्छ। तब त तपाईँले टोयलेट बनाउनु पर्छ, बाध्यता हुन्छ।
तऽ रिंग तऽ सर अपना छै तऽ बना लेलियै, लेकिन ई नल्लावला जे बीमारी छै तऽ ओ नल्लावला बीमारी केना
नालामा मैले सुने
सबैभन्दा हामीलाई पीडित हामी मौली पीडित छौँ।
हजुर हस्। तपाईँ
कम्तीमा हाम्रो पानीको निकास होस्, यो किसानलाई पनि होस् र महिलालाई पनि सुविधा होस्।
त्यो अहिले हामीहरू मौली नदीमा जाँदैछु, त्यो हेरेर यो कुरा म जिल्ला विकास यो कुरा म राख्छु।
मौली नदीले गाउँलाई निकै समस्या पारेको कुरा थाहा पाएपछि हामी मौली नदीकै किनारमा छेउमा आइपुगेका छौँ। यहाँ हामीले देख्दा चाहिँ धान खेतहरू पुरै पोखरी जस्तै भएको छ। तपाईँहरूको के हो खास समस्या, अलिकति कुरा गरौँ न।
यो तपाईँको बाढी जुन आउँछ नि यहाँ, त्यसको बगाउ छैन। यो यहाँ सुलिस गेट छ, सुलिस गेट यहाँ थुनिन्छ। यहाँदेखि 8 किलोमिटरसम्म तपाईँको अग्लो छ। त्यो कोसीमा पानी निस्किन पानी जाँदैन। यता बाँध जुन छ नि, यो बाँधेको थियो। यो बाँध बाँद्दाखेरि यो जम्मै डुबानमा आउँछ। दुईचोटि यहाँ बाढी आयो, त्यो बाढी आएर जम्मै बाली नोक्सान भयो। अब किसानलाई धान रोप्ने बिउ छैन, कहाँबाट रोप्ने हो?
त्यो उहाँले सुलिस गेटको कुरा गर्नुभयो, अघि पनि तपाईँले कुरा उठाउनु भएको थियो, खास त्यो गेट भने के हो?
त्यसमा हो त्यहाँ के छ वास्तविक यो जुन कोशी बाँध बन्न लागेको थियो नि, यो बाँध लगभग 1950-60 को बिचमा बन्न सुरु भयो।
त्यो गेट चाहिँ के हो खास?
56मा।
त्यही बेलामा दुई देशको इन्जिनियर बसेर त्यहाँ नक्सा प्लानिङ गरियो। त प्लानिङ के थियो, भारदहदेखि कुनौली बोर्डरसम्म नेपाल पोर्सनमा प्रत्येक ठाउँमा सुलिस गेटको व्यवस्था गरेको थियो। सुलिस गेटको काम के हुन्छ, यताको पानी कोशीमा लाने, कोशीमा जाने, कोशीको पानी ओभरफ्लो भएपछि यता आउन नदिने, त्यसकारण सुलिस गेट त्यहाँ फाटक सिस्टम छ। कोशीमा बाढी आएपछि सुलिस गेट बन्द भइहाल्छ अनि पानी आउँदैन। यता बाढी आएपछि सुलिस गेट खोलिदिन्छ, पानी कोशी नदीमा जान्छ,
भनेपछि सुलिस गेट भनेको चाहिँ यहाँको टार फाँटलाई जोगाउने।
जोगाउने, बाढीबाट जोगाउने। यो 20-25 वर्षदेखि यो समस्या जटिल भयो। प्रत्येक साल यो समयमा यता क्षति हुन्छ, 4-5 पञ्चायतमा क्षति हुन्छ। किन क्षति हुन्छ त जम्मै सुलिस गेट बिग्रिसकेको छ। यो कुरा हामीहरू प्रत्येक साल उठाएको, तर अहिलेसम्म बनेको छैन। यो समस्या
तपाईँहरूले कुरा उठाउनुको त कुनै अर्थै भएको देखिएन त्यसो भएदेखि किन त्यस्तो भएको?
अर्थ भएन। त्यो अहिले यो मोहली नदीमा प्रत्येक साल 3 लाख 4 लाख 5 लाख रुपियाँ दिन्छ नेपाल सरकारले, तर 2 लाख ऊँटको मुखमा जिराको फोरन कहावत छ। 2 लाख 3 लाख रुपियाँ दिन्छ, अलि काम गरिदिन्छ, उयो जम्मै पैसा खाने व्यवस्था हुन्छ। 20% काम हुन्छ, 4 लाख रुपियाँ खान्छ।
कसले खान्छ
अब कसले खान्छ? जसले काम गर्छ त्यसले खान्छ। त मेन कुरा के छ, 20 लाख 25 लाख रुपियाँ मात्र खर्च गरिदियो भने, इमान्दारीपूर्वक काम भयो भने यो समस्या सदाको लागि समाधान हुन्छ। अर्को कुरा के छ, यो चोटि 12 लाख रुपियाँ दियो, हेर्नुहोस् काम कति भएको छ 12 लाखमा, खाल्टोमा अलिक खाल्टो गरिदियो। 12 लाखमा 3 लाखको पनि काम भएको छैन। हेर्नु काम यति हो।
मेरो नाम हेमन्त जैन। मेरो समस्या उहाँलाई के छ भन्नु लागि कि यो सुलिस गेटको हामी यो इन्डिया सरकारको मुख कहिलेसम्म ताकिराख्ने? यहाँ अहिले उहाँले बताउनु भयो 16वटा सभासदहरू छ हाम्रो सप्तरी जिल्लामा, 20-30 करोडको बजेट आउँछ। 20-30 करोडको बजेट कहाँ गयो हाम्रो? हाम्रो जिज्ञासा हो। आजसम्म हेर्नुहोस्, जो पहिले थियो हामी 46 सालभन्दा पहिले, आज पनि हामी यो 73 सालमा यस्तै छौँ।
अब असारपछि नगर परिषद हुन्छ या उसले अडिट गराउँछ, लेखा परीक्षण गराउँछ, अनि उसले सार्वजनिक गर्छ। लेखा परीक्षण गराएर उसले सार्वजनिक गर्छ, यो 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 काम मैले गरेको, त्यो सार्वजनिकरण भएपछि सबैलाई थाहा भइहाल्छ।
नमस्कार, मेरो नाम गजेन्द्र गजुर, म मैथिली भाषा अभियानी। तपाईँ कुरा मात्र नगर्नुहोस् के, काम पनि। हाम्रो मैथिली भाषा त हाम्रो नेपालको दोस्रो भाषा हो। अनि तपाईँ मैथिली भाषाको लागि के गर्नुभयो त? तपाईँ यदि अहिलेसम्म यो पोस्टमा पुग्नु भएछ, त्यसको लागि मैथिली भाषाको लागि खास तपाईँ के गर्दै हुनुहुन्छ त?
भाषा जोगाउने कुरा?
भाषा त हाम्रो मैथिली भाषा त हाम्रो के भन्छ मातृभाषा हो। अहिले जुन टिभी च्यानलमा बोल्दैछु त देशव्यापी मान्छे सुनेको छ नि, त त्यसमा त मैथिलीमा बोलेपछि धेरैजना मैथिली बुझ्दैन, त्यसकारण म नेपालीमा बोल्न खोजेको। मैथिलीमा जति मैथिलीलाई जोगाउने जति तपाईँको जिज्ञासा त्योभन्दा बढी जिज्ञासा मेरो पनि हो। मैथिलीप्रति मेरो श्रद्धा छ, त्यसको वास्ता के गर्नुपर्छ म गरिराखेकै छु।
यहाँ उपसभामुखसँग हाम्रो यहाँ त्यो तराई क्षेत्रमा खास गरेर बोर्डिङमा पढ्ने विद्यार्थीहरू अथवा त्यसमा पढाउने टिचरहरूले 5-7 हजार रुपियाँमा खटेर चाहिँ उसले शिक्षा राम्ररीसँग दिइरहेछ। तर हाम्रो सरकारी स्तरमा 22,000, 25,000, 30,000सम्म पाउने, स्केलसम्म पनि पाउने जुन टिचरहरू छन् त्यहाँको स्कुलसँग राम्ररीसँग पढाइ भइरहेछन्। त्यसमा बच्चाहरू पढ्ने खास गरेर गरिब विद्यार्थीहरू, दलितहरू प्राय गरेर जुन 24-25वटा क्याटेगोरीमा दलितमा आउँछन् उनीहरूले खास गरेर त्यसमा पढ्छन्। तर त्यसका विद्यार्थीहरू त्यस विद्यार्थीहरूले राम्रैसँग शिक्षा पाइरहेको छैन।
लोकल कर्मचारीलाई विरोध गरेपछि मलाई भोट आउँदैन, मेरो विरोध गर्छ। जम्मै त स्थानीय कर्मचारी हो। यहाँ पहाडमा जति मधेसी टिचर जान्छ त राम्रो पढाउँछ, पहाडीहरूले भन्छ यो फल्ना सर यादव सरले अति राम्रो, फल्ना राम्रो फल्ना राम्रो, मधेसीको बढाइ गर्छ। त्यही मधेसी तराईमा आएपछि उसलाई गाली गर्छ। त मैले पटक पटक भन्यो, पहाडलाई यता राखिदिने तराईमा, मधेसीलाई पहाडमा पठाइदिने, या मधेसी जति सप्तरी जिल्लाको टिचर छ, कृषिमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, त्यसलाई अर्को जिल्लामा पठाइदिनुपर्छ। अर्को जिल्लाको यो जिल्ला, यो कुरा जबसम्म गर्दैन तबसम्म यो 80% खाने बानी सर्दैन। यो कुरा गरेपछि एकदम 80% विकास हुन्छ या जय जय गर्छ। मधेसी विद्यार्थी पनि कम्पिटिसनमा कम्पिट हुन्छ।
हस्, धन्यवाद सबैजना, धन्यवाद।
धन्यवाद।
हरेक वर्ष बर्खामा तराईका बस्ती डुबानमा परेको खबर आउँछ। सप्तरीमा मात्रै यसपालि 4200 बिघामा लगाइएको खेती नष्ट भएको छ। यति बेला चाहिँ सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोलाई लिएर म डुबान परेको क्षेत्र नेपाल भारत सीमा नजिकैको रामपुर मलिनी आइपुगेको छु। तपाईँहरूको के छ यहाँको समस्या? यहाँ कुरा राख्न सक्नुहुन्छ तपाईँले आफ्नो नेतालाई।
एक नम्बर समस्या हमरा ई बाटो तऽ छै, ग्राबिल होना चाही।
एक नम्बर समस्या बाटोको हो। यो बाटो ग्राभेल हुनुपर्छ।
स्वास्थ्य।
अर्को स्कुलको समस्या छ।
3 नम्बरमे इसकुल, हम दलित वर्ग छी, हमरा आरके पढ़ाइ लिखाइके धियापुताके सामर्थ्य नहि यऽ, इसकुल होना चाही।
हामी दलित समुदायका हौँ। हाम्रो केटाकेटी पढाउने सामर्थ्य छैन, त्यसैले स्कुलको व्यवस्था हुनुपर्यो।
तकर बाद हमरा आरके दलित वर्गके विद्यार्थीके
हामी दलितका केटाकेटीलाई पैसाको कारणले पढाउन सक्दैनौँ।
पैसाके कारण नहि पढ़ा लिखा सकै छियै।
धेरै पढाए 5 क्लास, 7 क्लास या एसएलसीसम्म पढाउँछौँ, त्योभन्दा धेरै पढाउने हाम्रो सामर्थ्य छैन।
कोइ 5 क्लास 8 क्लास बड़ जोर केलक तऽ मैट्रिक पास करा देलक, ओहिसँ हमरा आरके सामर्थ्य नहि यऽ पढ़बै लिखबैके लेल। आओर ई बाढ़ि बहुत दिनसँ आबै छै, बारम्बार ई सब हमरा आरके एना हरान करै छै, घर गिरा दै छै, लार भसिया दै छै, घरमे पानि चलि जाइ छै, धियापुता बेराम पड़ि जाइ छै, भैंस माल खाना पीना मरि जाइ छै, बकरी पशु मरि जाइ छै।
अनि धेरै वर्षदेखि हरेक साल बाढी गाउँ पस्छ। हाम्रो घर भत्काइदिन्छ, नभत्काए पनि घरभित्र पानी पस्छ, पराल बगाइदिन्छ, केटाकेटी बिरामी पर्छन्, खान नपाएर वस्तुभाउ मर्छन्।
जगह जमीन बालि लगबै छियै, कनि मनि खेत छै, 2 कट्ठा 4 कट्ठाके छै, रोपै छियै, बेल पैसि जाइ छै।
2-4 कट्ठामा बाली लगाउँछौँ, त्यसमा पनि भेल पस्छ र अन्न नष्ट हुन्छ, बच्चा बिरामी हुन्छन्।
स्कुल छ यहाँ तपाईँहरूको? स्कुल छैन? छैन?
स्कुल नहि छै, स्वास्थ्य
स्कुल छैन, स्वास्थ्य चौकी पनि छैन।
स्कुल नहि छै, स्वास्थ्य चौकी नहि छै।
जस्तो घर बनाए पनि बाढीले भत्काइदिन्छ।
तकर बाद बाढ़ि जे आबै छै तऽ केहनो घर दुआर बनबै छै, खसि पड़ै छै, 24 घण्टा पानिएमे रहऽ पड़लै।
24 घण्टै पानीमै बस्नुपर्छ। 3-4 दिनसम्म खाना नै पकाउन सकिएन।
3 दिन तक खाना नहि बनलै, 4 दिन तक भुखले रह।
ए, यो बाढीले डुबाएर खाना बनाउन सक्नुभयो?
हँ, सब बेर आबै छै बाढ़ि, सब बेर आबै छै, एके बेर नहि, सब बेर आबै छै बाढ़ि।
हरेक वर्ष बाढी आउँछ। हामी दलित हौँ, दिनहुँ कमायौँ भने खान्छौँ, होइन भने भोकै भोकै बस्छौँ।
दलितके हमरा आरके दलित छियै, हमरा आरके कमबै छै तऽ खाइ छियै, नहि कमबै छै तऽ नहि खाइ छियै, भुखले रहै छियै। खेत पथार नहि छै तऽ खेबै की?
खेतसेत छैन, कसरी खानु?
समस्या कमजोर छै, ओते टका पैसाके आमदी नहि छै, से बात छै।
हामी गरिब छौँ, खासै आमदानी पनि छैन।
तब मरद पुरुष जाइ छै दिल्ली पंजाबसँ कमा कऽ लाबै छै तऽ अपन बाल बच्चा खाइ छै, से बात करै छै।
पुरुषहरू दिल्ली, पन्जाब गएर कमाएर ल्याए भने केटाकेटीले खान पाउँछन्, त्यही हो।
विदेश जानुहुन्छ तपाईँको श्रीमानहरू धेरै जस्तो?
विदेश नहि, इंडिया दिल्ली पंजाब। विदेश कतऽसँ टका देखबै जे जेतै?
ए,
ओते टका हेतै देबै विदेश जेतै?
धनिक लग जाइ छियै मांगै लए तऽ 3 टका सैकड़ मांगै छै, 100 रुपैआके 4 टका लै छै, 5 टका लै छै, 3 टका लै छै।
सबैभन्दा समस्या साहुकोमा गयो भने 100 रुपियाँको 5 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ ब्याज लिन्छन्।
केना दए सकबै? हमरा आरके जगह जमीन नहि छै। अगर विदेशमे बेटा बिगड़ि गेलै, नहि कमा सकलकै, तब तऽ जेहो बसल छियै ओहो ने बेच कऽ दिअ पड़तै।
कसरी तिर्नु त्यत्रो ब्याज? न त हाम्रो जग्गा नै छ। विदेशमा छोरा बिग्रियो र पैसा कमाउन सकेन भने त यहाँ बसेको घर जग्गा पनि बेचेर साहुलाई तिर्नुपर्छ।
ओहि समस्या लए कऽ हमसभ नहि विदेश भेज सकै छियै ककरो।
त्यसैले विदेश पठाउन सकेका छैनौँ।
बेटा कहै छै आब ओहिठिना जे जाइ छियै, एजेंटे लग जाइ छियै, काठमाण्डुए जाइ छियै तऽ कहै छै कि मैट्रिक पास, कमसँ कम मैट्रिक पास होना चाही।
विदेश जान एजेन्टलाई भेटे पनि काठमाडौँ गए पनि एसएलसी पास चाहिन्छ भन्छन्। तर हामीले बच्चालाई एसएलसीसम्म पढाउन पनि सकेनौँ। त्यसैले गर्दा हाम्रो बच्चा त विदेश जान सकेन, पासपोर्ट बनाउन पनि सकेन।
लेकिन मैट्रिक पास तऽ हमसभ विद्यार्थीके नहि करा सकलियै बच्चा सबके, तऽ हमर बच्चा तऽ नहि जा सकलकै विदेश, पासपोर्ट नहि बनि सकलकै। से समस्या सब छै हजुर।
भनेपछि विदेश जान पढ्न नपाएको भएर भारतभन्दा अरू देश जानलाई समस्या पर्यो।
पढ़न नपाएको समस्या पड़ो।
हजुर, हस्।
तऽ।
अब म एकैछिन राजेन्द्रजीसँग कुरा गरौँ।
यो सबै जति समस्या उहाँहरूले भन्नुभयो यो नमुनाको रूपमा तपाईँ बुझ्नुहोस् के यो सम्पूर्ण मधेसको समस्या उहाँहरूले भन्नुभयो। यही पीडा हो, बच्चा पढ्न पाएन, जागिर पाएन, सडक बनेन, विकास भएन, हस्पिटल बनेन, स्कुल बनेन, जागिर पाएन। यो जुन गाउँमा जानुहोस् मधेसमा यही समस्या हो।
तपाईँले के गर्नु भएको छ त उहाँहरू जस्तो नागरिकको लागि?
हो, बिल्कुल यही हो। यो सबैको मूल कारण विभेद हो के कुनै व्यक्तिले मात्रै गरेर त हुँदैन, राज्य नीति बनाउनु पर्यो के। जस्तै म भन्छु तपाईँको विकासको उहाँले सबभन्दा पहिले सडकको बाटोघाटो कुरा गर्नुभयो। तपाईँ आउनुभयो हेर्नुभयो बाटो, यहाँको मात्रै होइन सम्पूर्ण मधेसमा जानुभयो भने यस्तै हो। तपाईँ राम्रो बाटो पाउनुहुन्न के, या अलिकति बर्सात भयो भने त हिँड्नै नहुने, मतलब कतै त्यो ग्रेभेलको कुरा पिचको त कुरै छोडिदिउँ। त यो अवस्था कस्तो छ भने विकास बजेट मधेसले पाइरहेको छैन के। हामी पटक पटक भन्दैछौँ विकास बजेट जुन मधेसको रेभिन्यू जति देशको रेभिन्यूमा 70-80% हाम्रो मधेसबाट जान्छ, तर मधेसले पाउँदै पाउँदैन। मधेसले 15% पनि मुस्किलले, टोटल बजेटको 15% पनि मधेसले पाउँदैन।
त्यही कामको लागि भनेर आएको पैसा पनि फर्केर जान्छ त फेरि।
होइन, त्यस कामको लागि पैसा फर्के यो त्यो एउटा नीतिगत त्रुटि पनि हो। असार महिनामा गएर बजेट निकासा हुन्छ, अनि त्यो लास्ट आवरमा बजेट निकासा भएपछि त्यो त कारण हुनै सक्दैन नि। र जे कारण हुन्छ त्यसमा भ्रष्टाचार हुन्छ, बन्दैन, कागजमा खालि त्यो बनिहाल्छ। त यो त नीति त्रुटि हो के। पहाडमा पनि समस्या छ, त्यहाँ तर जुन मात्रामा यहाँ समस्या देख्नुभयो त्यो मात्रामा तपाईँ त्यहाँ देख्नुहुन्न।
हामी पहाडमा पुग्दा पनि कुरा सुन्ने त यस्तै नै हो, तर मैले सोधेको चाहिँ त्यो पैसा कति प्रतिशत पैसा चाहिँ विकासको लागि भनेर, नागरिकको लागि, गाउँमा विकासको लागि भनेर आएको पैसा चाहिँ कति प्रतिशत साँच्चै काममा खर्च हुन्छ?
हो, 15% जो मधेसमा आउँछ त्यो पनि पुरै मात्रामा सदुपयोग हुँदैन। त्यो एक त पैसै दिँदैन, आएको पैसामा पनि पुरै सदुपयोग हुँदैन भनेपछि यो पनि एउटा समस्या हो।
अब आएकै पैसा पनि कम्तीमा सदुपयोग होस् भनेर भन्नको लागि तपाईँहरूले पनि त जिम्मेवारी लिनुपर्छ होला नि त।
त्यसैले बिल्कुल त्यो त सबै भने नि राजनीतिकरण excess of everything is bad भन्छ नि। अब दलितहरू पढ्न पाए, हेर्नुहोस् यो दलितहरूको कस्तो भने दलितहरू आफ्नो बच्चालाई अब यति आर्थिक अवस्था ठिक छैन कि स्कुलमा गएर उसको बच्चा चाहिँ पढोस्। अब त्यो 2-4 क्लास गाउँमा स्कुल छ भने त्यो पनि 2-4 क्लासमा मात्रै पढाउने भने
अनि तपाईँहरूको नजर चाहिँ आफ्ना कार्यकर्ता छोडेर उहाँहरू जस्तोकोमा चाहिँ कहिले पुग्ने त?
होइन। त्यो के छ भने यो त दलितको सङ्ख्या लाखौँ लाख सङ्ख्या छ नि हाम्रो मधेसमा, त्यो दलितको लागि सरकारले नीति बनाइदिएन।
तपाईँ आफै कतिचोटि सरकारमा पुग्नुभयो भन्नुहोस् त? यो कुरा तपाईँले अहिले सरकार बाहिर बसेपछि भन्न सजिलो छ होला।
म सरकारमा हुँदा पनि यही कुरा भनेको हो, सडकमा पनि गरेको, संसदमा पनि उठाएको। तर नीति निर्माण गर्दाखेरि उयो हो तपाईँको जो सरकारमा हुन्छ नि काङ्ग्रेस एमाले माओवादी ठुला पार्टी, उसको वर्चस्व हुन्छ। हामी सानो पार्टी एउटा एउटा दुईवटा हुन्छ, त्यहाँ त्यो प्रतिनिधिको कुनै सुनवाई हुँदैन।
अनि फेरि जनताले ठुलै पार्टीलाई किन जिताएर पठाउने रहेछन् त?
विशेष ढङ्गको कार्यक्रम
फेरि मुद्दा उठाउने तपाईँहरू, कुरा गर्ने तपाईँहरू, फेरि अनि नागरिकले चाहिँ नपत्याउने तपाईँहरूलाई फेरि किन त त्यसो भए?
अब त्यो पनि त्यो म बताउँछु नि, एउटा अशिक्षाको कारण हो। अशिक्षाको कारण हाम्रो जनता त अशिक्षित पनि छ नि, हेर्नु भयो नि, पढे लेखेको मान्छे कम छ, बुझ्दैन सिद्धान्त, नीति सिद्धान्त बुझ्दैन। काङ्ग्रेस एमाले माओवादी ठुला पार्टी आएर हाम्रो सरकार बन्छ, हामी मन्त्री बन्छौँ, हामीलाई भोट देऊ, तेरो यो गर्छु ऊ गर्छु भनेर भन्छ के। वास्तवमा सरकार पनि उसैको बन्छ अनि उसलाई आकर्षण उतैतिर भइहाल्छ। ए यसको वास्तवमा सरकार बन्छ, यसले हाम्रो बच्चालाई केही गरिदिन्छ कि, जागिर दिन्छ कि, यो गरिदिन्छ कि, ऊ गरिदिन्छ कि, विकास गरिदिन्छ, त्यो लोभ लालचमा पनि भोट दिँदो रहेछ। अब काङ्ग्रेस एमाले माओवादीले 88% भोट पायो मधेसबाट, यो मधेसवादी पार्टीले 12% भोट पायो। हामी यति कुरा गरिरहेको छौँ नि, 12% भन्दा बढी भोट हामीले पाएन, त्यो काङ्ग्रेस एमाले माओवादीले पायो। जनता विश्वास पनि गरे, बनाउँछ, पछि गएर विश्वासघात हुन्छ।
अब तपाईँहरूले पनि जितेर त जानुभएकै हो नि, के गर्नुभयो त थाहा भइहाल्यो।
हामी त अब सङ्घर्ष बाहेक अर्को उपाय के छ? हामी लडाइँ लड्ने बाहेक अर्को टाउको फुटाउने बाहेक उपाय छैन नि।
हस्, म
गएर जोगबनी नाकामा टाउको फुटाइयो, यो बाहेक के काम? सङ्घर्ष बाहेक अरू के गर्ने हो?
एकछिन उहाँहरू
मन्त्रीज्यूले भन्नुभयो म उहाँ नाकामा गएर हामीहरू टाको फुटायो। हामी यहाँ मधेसमा बसेर यहाँ बोर्डर छेउमा छ, हामीहरू फुटाउँदैन। अस्ति यहाँ भिडन्त भएको थियो, कतिजनालाई थाहा होला। त्यहाँ पनि हाम्रो कम मान्छे घायल भएको छैन।
के भयो अस्ति?
त्यहाँ के को लागि यहीँ पानी तटबन्ध त्यहाँ गरिदिन्छ, इन्डियाको मान्छे आएर आफ्नो बलचर गरेर त्यहाँ पानी रोक्न लागेको थियो। हामीहरू यहाँ बोर्डरको मान्छे गएर उसलाई सम्झाउन लाग्यो, कोही अब त्यहाँको मान्छे मानेन, उताबाट ढुङ्गासुङ्गा प्रहार गरेर यता पनि गर्यो। हामीहरू अस्ति भर्खर भएको यत्रो पानीमा गएर डुबेर हेलेर त्यहाँ ढुङ्गा प्रहार गरेर कतिजनाको टाको फुटेको छ, अहिले पनि हस्पिटलमा छ। त हामीहरूको त कोही सुन्ने छैन। अहिले म नै अहिले आम आदमी भएर यस्तो बसेर सबै गाउँको बिचमा यस्तो कुरा गरिरहेछ। अहिले म नै अलि माथि पोस्टमा गयो भने फेरि कहाँ यो गाउँमा फर्केर आउँछु म? आउँदैन, काठमाडौँभन्दा अरू तल थाहै छैन मलाई। यहाँ मन्त्रीज्यूले भन्यो भने एक दुईवटा पोइन्ट चाहिँ मलाई राम्रो लागेन, त्यही भएर म बिचमा बोलेछु।
तपाईँको परिचय पाउन।
ठिक भयो,
मेरो नाम डमर कुमार यादव हो। मेरो चाहिँ गाउँ रामपुरा मलानी वार्ड नम्बर 6 मा म बस्ने मान्छे हो।
अब एकदम नआउने हो, ठिक भन्नु उहाँले।
अधिकारको कुरा गर्ने भन्नलाई भन्ने तर फर्केर नआउने।
उहाँहरूको सिकायत त्यही हो, अधिकांश जसले नीति निर्माण गर्ने सबै जितेर 88% हुई गएको फर्केर आउँदैन, फर्केर आउँदैन। अर्को कुरा यहाँ जुन के अरे अस्ति जो यो डुबानमा यो बाँध यो भन्नुभयो नि उहाँले, त्यो चाहिँ भयो मुठभेड जस्तो भयो तिलाठीमा भयो नि।
तिलाठीमा तिलाठीमा।
हेर्नुहोस् अब वास्तवमा के हो त? वास्तवमा त्यहाँ बाँध बाँधिएपछि हाम्रो त डुबान पऱ्यो नि त, अनि मान्छे आफ्नो रक्षा गर्दैन, मान्छे रक्षाको लागि त्यो बाँध भत्काउन जाँदैन, त्यो स्वाभाविक थियो। र अस्वाभाविक के भयो भने गलत के भइदियो?
अनि छिमेकलाई यस्तो अप्ठ्यारो पार्नु हुँदैन भनेर पनि तपाईँहरूले किन भन्न नसक्या त?
म त्यही भन्दैछु, म त भन्दैछु नि। मुख्य कुरा के भने यो नेपाल र भारत दुईवटा देश हो र आफ्नो देश र जनताको लागि सरकारहरूले काम गर्छ, ठिक छ। भारत सरकारले एक मिनट बनायो कि भारतीय कुनै जनताले बनायो कि कुनै स्थानीय निकायले बनायो, तटबन्ध बनायो, त्यसबाट नेपाल डुबान क्षेत्रमा पर्ने अवस्था छ भने अब यो स्थानीय प्रशासन सरकारको समयमा ध्यान जानुपर्छ के सरकारी स्तरमा दुई देशको बिचमा यस्तो कुरा समस्या आउनुपर्छ र समयमै त्यसको पहिचान गरेर समाधान गर्नुपर्छ, बाइलेटरल उ गरेर।
त्यो गरिदिएको भए हाम्रो जनताको टाउको त फुट्ने थिएन नि। त्यो
अब तपाईँले सरकार सरकार भनेर बारम्बार भनिराख्नुभयो, सरकार भनेको खास को हो? तपाईँले भन्नुभयो कि सरकारको त्यो केन्द्रभित्र रहेर बस्नुभयो होइन?
हाम्रो चल्दैन, हाम्रो ताकत छैन, हाम्रो ताकत छैन, हाम्रो चल्दैन।
तपाईँहरूको कुरा सुनौँ है। ल,
हामी जस्तै बोर्डरको लागि भनेछ, त्यो यो कुरा भनेको थिएन। हामी मधेसी अथवा पहाडी अथवा माओवादी एमाले केही भनेर थिएन, हामी सबै जनताको लागि त्यहाँ गएर भनेर गएको थियो। तर त्यसको कुरा कहाँ रह्यो? त्यो बेला कहाँ थियो? खै मन्त्रीहरू ढुङ्गा प्रहारमा त हामी जनता मात्रै मर्न गएको थियो। अहिले 2 दिन अगाडि आउँथ्यो भने तपाईँहरू त्यो ठुलो बाँध थियो नि अग्लो, त्योभन्दा तल झर्नै सक्थ्यो।
एक त विभेदमा पारियो, विभेदमा पारिएको जनता अहिले डुबानमा पर्यो। भूकम्प आउँदाखेरि 3 लाख रुपियाँ पाउने रे र हाम्रो मधेसमा बाढ आएर उसको घर ध्वस्त भइसक्यो, खत्तम भइसक्यो, 5000 रुपियाँ पाउने रे। के हो यो
उहाँहरूले प्रश्न गर्नुभयो नि, छिमेकीले बाँध बाँधेर सबै गाउँलाई चाहिँ डुबानमा पार्दा, समस्यामा पार्दाखेरि चाहिँ तपाईँहरू नेताहरू चाहिँ कहाँ लुक्नु भएको थियो भनेर उहाँले प्रश्न गर्नुभएको छ नि।
कुरा? के छ भने यो नेता स्तरबाट, यो व्यक्तिगत स्तरबाट, मेरो स्तरबाट या उहाँको स्तरबाट, कुनै गाउँको जनताको स्तरबाट त्यो समस्या हल हुने होइन। अन्तर्राष्ट्रिय सम्झौता विपरीत वा त्यो चाहिँ के अरे बाँध बाँध्ने त्यस्तो काम गरिदियो भने दुई देशको बिचमा यो कुरा उठ्नु पर्थ्यो र समस्या समाधान गर्नु पर्थ्यो के।
अब सबै सीमाहरूमा भनौँ न, अब के गर्ने त त्यसो भएदेखि के हो त?
अब त्यसको लागि यो थायी रूपमा हामीले समाधान गर्नेतर्फ सोच्नुपर्छ, आफू पनि र भारत सरकारसँग पनि कुरा गर्नुपर्छ।
मलिनियापछि हामी सप्तरी सदरमुकाम राजविराज आइपुगेका छौँ। बाढी बाहेक तराई मधेसका समस्याहरू के के छन्? यहाँ नेता राजेन्द्र महतोसहित थप केही राजविराजवासीसँग छलफल गर्दैछौँ।
म डाक्टर हेमकुमार मिश्रा, म यो क्याम्पसको प्राध्यापन पेसामा छु त्रिभुवन विश्वविद्यालयमा। र म 31 वर्ष हो।
कति वर्षदेखि हुनुहुन्छ?
म योभन्दा पहिले मेरो सुरुको नियुक्ति बागलुङ हो, त्यसपछि सिरा थिएँ, सिराबाट काठमाडौँ, काठमाडौँबाट फेरि यहाँ।
भनेपछि पहाड तराई सबैको अनुभव। कुन विषय पढाउनुहुन्छ?
म अर्थशास्त्र भन्दाखेरि तराईलाई नेपालमा चाहिँ यसलाई अन्नको भण्डारको रूपमा चिनियो र वास्तवमा हामी बडा सुखी थियौँ, शान्त थियौँ, चिन्ता एङ्जाइटी फ्री पिपुल थियौँ हामी यहाँ। तर यो तपाईँलाई राजा महेन्द्रको टेक ओभर पछि आएर चाहिँ यसलाई विनाश गरियो र यहाँ तपाईँलाई यस्तो किसिमको राजनीति गरियो कि मधेसीहरूको सुख चैनको जिन्दगी नै बर्बाद भयो 17 सालपछि।
त्यो भनेको 17 सालतिरको कुरा भयो।
किन 2021मा भूमि सम्बन्धी ऐन लागू हुनुको अर्थ हो जसमा कि प्रत्येक मधेसी बर्बाद भए। र यो हुँदा हुँदा 46 सालको आन्दोलनपछि नेपालमा डेमोक्रेसी आयो, वास्तवमा आएको हो, तर मधेसले केही पाएन, झन् विनाश हुँदै गयो, विनाश हुँदै गयो। र अहिले मधेसको तपाईँलाई सूचकाङ्क हेर्दाखेरि त्यतिखेर कर्णाली जुन थिए अहिलेको मधेस छ, यहाँ केही छैन, शिक्षाको स्तर खत्तम छ, आर्थिक दृष्टिकोणले हामी एकदम पछाडि छौँ, सामाजिक दृष्टिकोणले हामीमा अत्यधिक भेदभाव छ, सामाजिक पनि विकास छैन, सङ्कीर्णता सबभन्दा बढी छ, सामाजिक विकृति छ। भन्दा यो तपाईँलाई अब एउटा कुरो के छ भने मधेसीसँग तपाईँलाई रोजगार के छ, हामीसँग विकल्प छ गल्फ या इन्डिया।
किन भएको हो यस्तो खास चाहिँ कारण के हो?
तराईमा जग्गालाई तपाईँलाई भूमि सम्बन्धीले यति नै टुक्रा गर्यो र बढी हामी के छ भने सधैँ थिचिएको मान्छे कि आर्थिक अवस्था हाम्रो बडा कमजोर थियो र मानसिक रूपले हामी सुरुदेखि 1816देखि 1860सम्मकै स्थितिबाट हामी मानसिक गुलाम थियौँ। त्यो गुलामीले गर्दाखेरि हाम्रो will power कहिले पनि राम्रो भएन र हामी गुलामीको स्थितिमा अहिले पनि छौँ। किन तपाईँ हेर्नुहोला कि एउटा खाकी पुलिसलाई हेर्दा पनि अहिले पनि मधेसी डराउँछन्, किनभने त्यो थिचिया हो। हामी मधेसी मधेसी बिचमा जोरले बोल्न सक्छौँ, एउटा मधेसीले अर्कोलाई थिच्न सक्छौँ। त्यो एउटा पहाडै मूलको मान्छे आयो भने हामी डराएर एकदम टाउको निहुराएर हजुर कहाँबाट पाली बक्स्यो भनेर हामी सोध्छौँ। अहिले पनि डर छ हामीमा।
अब मैले यहीँनिर तपाईँलाई रोकेँ, अब यो अवस्था तपाईँलाई किन आयो जस्तो लाग्छ? म अरू कसैसँगबाट कुरा सुनाउन।
त विकासको लागि जब बराबरी राजनीतिकमा हामीहरूलाई बराबरीको दर्जा दिँदैन, खास गरेर खसवादीहरूले हामीहरूलाई यस्तो गरिरहेछ। सधैँ यो कुर्सीमा बसिरहौँ, हामी मन्त्री बनौँ, प्रधानमन्त्री बनौँ, यो मधेसी त मेरो गुलाम हो यसो भनेर जुन भावना राखेको छ।
यहाँको नेताहरू अनि यहाँको भ्रष्टाचार पनि अर्को महत्त्वपूर्ण कारण हो यहाँको विकास नहुनुको पछाडि भनेर पनि भन्छन्।
यस्तो कुरा छैन। यहाँ खास गरिकन अब मधेसको कुनै पनि समस्या आयो भने त्यसलाई चाहिँ काखापाखा गरेको, आफ्नो नागरिक हो सम्म पनि स्वीकार नगरिदिएको स्थिति, त्यसको कारणले पनि यस्तो भएको हो।
किन हो खास स्वीकार नगरेको कारण?
हाम्रो नेताहरूले।
तराई मधेसका अरू औद्योगिक क्षेत्रहरू पनि बन्द हुँदै गइरहेका छन् होइन, अनि अन्यत्र पनि औद्योगिक क्षेत्रमा भएका उद्योग धन्दाहरू चाहिँ बिस्तारै बन्द भइरहेका छन् अनि कतिपय बन्द भइसके, कतिपय बन्द हुने अवस्थामा छन्। अब तपाईँ उद्योग मन्त्री पनि भइसक्नु भएको, उद्योग धन्दाहरू बन्द हुनुको पछाडिको कारण चाहिँ के हो?
अब यहाँ उद्योग चलाउनलाई त्यो अनुसार सुविधा दिनु पर्यो, नीति बनाउनु पर्यो नि।
त्यो अर्थ मन्त्रालयले यहाँ राजविराजको औद्योगिक क्षेत्रमा उद्योग राख्नेले सुविधा पाउँछ, करमा छुट पाउँछ, यो छुट पाउँछ, लगानीमा छुट पाउँछ। यस्ता नीतिहरू बन्यो भने यो गजनारायण सिंह प्रतिष्ठानमा उद्योग खोल्छ नि त।
तपाईँ उद्योग मन्त्री हुँदाखेरि चाहिँ तपाईँले यो उद्योग क्षेत्रको भनौँ न, उद्योगको विकासको लागि केही नीति ल्याउनु भयो कि अब अहिले सरकारबाट बाहिर भइसकेपछि चाहिँ त्यो हेक्का आयो तपाईँलाई?
अब होइन, त्यो त सुरुदेखि थियो, म हुँदा पनि त्यही थियो। म त बिल्कुल त होइन, त क्याबिनेटमा मन्त्री परिषदमा म एक्लो मन्त्री आफ्नो भनौँ नि, मधेसको प्रतिनिधित्व गर्ने आफ्नो पार्टी, म त्यहाँ कुरा राख्ने, यो नीति बन्नु पर्यो, अर्थ मन्त्रालयले बजेट दिनु पर्यो, अर्थ मन्त्रालयले बजेटै दिँदैन, अनि कसरी हुन्छ?
तपाईँ हुँदा चाहिँ के फरक भएको थियो त? हुलाकी सडक चाहिँ किन नबनेको जस्तो लाग्छ? वर्षौँ भयो होइन कुरा हुन थालेको। हामीले अब सुन्दै आएकोमा चाहिँ यो छिमेकीले जिम्मा लिएको, त्यसमाथि उतैतिर ठेक्कापट्टा दिएको, त्यसले गर्दाखेरि पनि ढिलो भयो, यसमा हामीले गर्न सक्ने केही हुँदैन, यो जटिल छ भनेर भन्ने पनि कुरा हो। यो खास के हो अलिकति बताइदिनुहोस् न त्यो पनि।
यो टेन्डर भारतलाई नदिने, यो आफै गर्ने, यो टेन्डर चाइनालाई दिने, यो टेन्डर युरोपियन कम्युनिटीलाई दिने, यो आपसी विवादले गर्दा नै यहाँ तपाईँलाई विकास अवरोध भइरहेछ। अहिले त फास्ट ट्र्याक रोडको कुरो सुन्नुहोस्। अब आज मैले हेरेँ उहाँले के भन्नु, यो रोड म आफै बनाउँछु, हिजो के भन्नुभयो चाइनालाई दिन्छु, अस्ति के भन्नुभयो इन्डियालाई दिन्छु। भन्दाखेरि यिनीहरूको बिचमा आपसमै यो जो एउटा यहाँ नेपालमा जुन एउटा कमिसन प्रणाली छन् त्यसले गर्दा पनि विकास अवरोध भइरहेछ। मेन विकास अवरोध हुने
मधेसमा पनि छ त्यो कमिसन प्रणाली तपाईँले भन्नुभएको छ,
स्वाभाविक ओभियस छ। यहाँ तपाईँ हेर्नुहोस् जति पनि नेता छन् सबका अटालिका बिल्डिङ काठमाडौँमै छ,
राजेन्द्रजीको पनि छ।
नेता जहाँ पनि छन्। अब तपाईँलाई हामी जेन्युन मधेसी जुन छौँ, यदि मेरै भन्नुहुन्छ भने मेरो कसैको घर छैन काठमाडौँमा, एक आना जग्गा छैन। तर तपाईँ 46 सालपछि अहिले तपाईँ सर्वे गर्नुहोस्, म्याक्सिमम् प्लटिङ छन् पोलिटिकल लिडरहरूको, ठुल्ठुलो आलिसान बिल्डिङ, जग्गा, घर, महँगा गाडीहरू सब पोलिटिकल लिडर्सहरूको छ।
केले भन्यो भन्ने लाग्छ तपाईँलाई?
अब त्यो त तपाईँ आफै स्वतः त्यो अनुमान गर्ने कुरो हो, स्वतः अनुमान गर्नुहोस्। पैतृक सम्पत्तिबाट पक्कै आएको होइन, पैतृक सम्पत्ति आएको पहिले पनि हुने थियो।
शिक्षाको कुरा गर्दाखेरि चाहिँ मधेस कहाँनिर छ त? अब यही जहाँ बसेर हामीले अहिले छलफल गरिरहेछौँ यो त्रिभुवन विश्वविद्यालय भन्दा पनि 2 वर्ष जेठो यो क्याम्पस, त्यतिखेर स्थापना भएको क्याम्पस, तर यहाँ फेरि शिक्षाको स्तर हेऱ्यो भने कर्णालीका जिल्लाहरूसँग फेरि पुग्न आउँछ। किन त्यस्तो भयो जस्तो लाग्छ
हामीहरूको भाषामा पनि कमजोरी हुन्छ नि। तराईतिरको भाषा त्यो मैथिली भाषा हुन्छ, तर सबै थोक भइरहेछ नेपालीमा। हामीहरूको बच्चाहरू निस्केर जान्छ त्यहाँ उमा लोकसेवामा वा के इन्टरभ्यूमा दिन सक्दैन।
मेरो हिसाबले त सप्तरी धेरै अगाडि छ शिक्षाको मामलामा। त्यसमा पनि कानुनकै कुरा गरौँ भने सबभन्दा बढी प्रोडक्सन गर्ने नै हाम्रो नेपालमै जजहरू वकिलहरू जन्माउने नै सप्तरी जिल्ला हो। तर अवसरको कमीले होला हाम्रो मधेसी महिला होस् या पुरुष पछाडि परेको कारण।
राजेन्द्रजी?
एउटा हाम्रो त 5 वर्षको बच्चा चक्करमा भाषाको चक्करमा परिहाल्छ। घरमा भन्छ मिर्चाई, त्यहाँ भन्छ खुर्सानी, घरमा भन्छ कुल्हारी, त्यहाँ भन्छ बन्चरो, यहाँ भन्छ माई, उहाँ चाहिँ आमा। अब त्यो त ट्रान्सलेसनको चक्करमा 5 वर्षको बच्चालाई मानसिक दबाब, त्यो भाषाले त, त्यसैले भाषा त शिक्षामा त ठुलो एउटा अवरोध त छँदैछ र अवसर पनि हो। उहाँले भन्नुभयो अवसर पनि पाउँदैन के। सारा हेर्नुहोस्, जति यहाँ ब्युरोक्रेसी हो, सेना हो, पुलिस हो, यो त्यसको अवस्था, मधेसको अवस्था त बिल्कुल नाजुक छ नि। सारा ब्युरोक्रेसीमा 5-7% भन्दा बढी छैन, पुलिस प्रशासनमा 2-4% भन्दा बढी छैन, सेनामा त अघोषित रूपमा के अरे निषेधै जस्तो छ। तर पनि मधेसले लगानी गरिरहेको छ, आफ्नो बालबच्चालाई पढाउने लेखाउने काम गरिरहेको छ।
अब नयाँ सरकार बन्ने माहौल छ होइन, अहिले जो आन्दोलनमा रहेका दलहरू सरकारमा जाने भनेर भन्ने खालको कुराहरू पनि सुनिराखिएको छ। तपाईँहरू सरकारमा जानुभयो भनेदेखि तपाईँले भन्नुभएको जस्तो समुदायको जानुभयो भने राजेन्द्रजी, जानुभयो भने अहिले तपाईँले भन्नुभएका यी सबै कुराहरूमा केही न केही परिवर्तन आउँछन् कि मधेसको रूप फेरिएला कि मधेसका नेताको मात्रै रूप फेरिएला त?
कहाँ सरकारमा जाने त कुरै छैन। नो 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 नो। हेर्नुहोस्, के छ भने हाम्रो अधिकार प्राप्तिको लडाइँ, त्यो अधिकार त पाएकै छैन नि। त्यो अधिकार पाएको छैन, सरकारको कुरा कहाँबाट आउँछ? त्यसैले कुनै पनि हालतमा सरकारमा जाने कुरै छैन। जबसम्म यो जुन मधेसीले यो पालि नारा दिएको छ, अभी नहीं तो कभी नहीं, आर पार की लडाइँ भनेर भनेको छ, अधिकार प्राप्त नगरिकन सरकारको कुरै गर्नु हुँदैन,
जानुहुन्न?
सवालै उठ्दैन, जानै हुँदैन। गयो भने 5 दर्जन मधेसी शहीदको त्यो सपना कहाँ जान्छ? जहाँसम्म समर्थनको कुरा हो, तपाईँ मधेसको जुन आन्दोलनको एजेन्डाहरू हो, यो सरकारले पुरा गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको अवस्थामा, त्यो अनुसारको विश्वास दिलाएको अवस्थामा बाहिरबाट बढीमा समर्थन गर्न मिल्छ।
तराई मधेसको विकासकै कुरा गर्दा अब अन्तिममा के चाहिँ गर्यो भने समाधान भनौँ न, विकासको बाटो लिन सक्छ त?
मेरो नाउँ प्राध्यापक डाक्टर सर्वेश चन्द्र मिश्रा। मैले यो क्याम्पस पढाएको 32-33 वर्ष भयो। अहिले म क्याम्पस चिफ छु। बहुदलीय व्यवस्थाको स्थापना जब भयो त्यसपछि आजसम्म पोलिटिकल स्टेबिलिटी भएको छैन। जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन तबसम्म त समस्या त आउँछ, उथलपुथल हुन्छ।
राजनीतिक स्थिरता सरकार फेरिराख्यो, राजनीतिक स्थिरता भएन।
सक्यो त आएन। तपाईँको शिक्षाको कुरा उठाउनुभयो, सबभन्दा जरुरी के छ भने हाम्रो देशमा जसले हामीलाई पत्याएर माथि पठाएका छौँ उनीहरू बिचमा चाहिँ कार्यगत एकता हुनुपर्छ। आज चाहिँ प्रचण्डजी किन टाढा, देउपाजी किन टाढा, रामचन्द्र पौडेल किन टाढा, उपेन्द्रजी किन टाढा, हाम्रो महतोजी किन टाढा? केही यहाँको डिभोसन कम छैन? अस्ति तराई आन्दोलनमा के के गरिसक्नुभयो उहाँ? सबैको आफ्नो आफ्नोमा स्थान छ। एउटा यो पत्थर छ, हेर्नुहोस् यो पत्थर हो नि, एउटा ठेकेदारले पाउँछ तोडेर यसो ठलानमा लगाइदिन्छ, एउटा साहुले पाउँछ भने चट यसको 50 ग्रामको त्यो ढक बनाउँछ, एउटा चाहिँ अब के छ भन्दाखेरि एउटा साधुले पाउँछ भने तुरन्त यहाँ भोला बाबा भनेर यहाँ पूजा गर्न थाल्छ। पत्थर त यो नै हो। त व्याख्याको अन्तर हुन्छ कि अस्ति पनि सरकार थियो, अस्तिको सरकारले पनि भएन, त्यो पनि सरकार गयो, अब फेरि एउटा नयाँ सिराबाट आएको छ। अहिले हाम्रो आदरणीय नेताजीले भन्नुभयो कि होइन हामीले जाने कुरै भएन। बाबा मेरो को विनम्रतापूर्वक प्रार्थना, करबद्ध प्रार्थना के छ भन्दाखेरि त्यहाँ गएपछि नै समाधान हुन्छ। त्यसैले सबै कुरा एउटा टेबलमा बसेर राष्ट्रिय समस्यालाई राष्ट्रिय रूपबाट चाहिँ समाधान गरेर त्यो भयो भने इन्जिन निस्क्यो भने डिब्बा आफै गइहाल्छ नि। हाम्रो त सबै तराईको समस्या त्यो सानो समस्या हो, पटक पटक उठिरहेको छ, आइरहेको छ। सबै एक ठाउँमा मिलेर यो समग्र राष्ट्रको निकास गर्नुहुन्छ। यो त्यसैमा यो तराईको पनि निकास हुन्छ। आउने दिनमा यो तराई जुन छ त्यसको स्वर्णिम युग आउने सम्भावना छ, मैले महसुस गरेको छु।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका सम्पूर्ण जिल्लालाई जोड्ने भनिएको हुलाकी राजमार्ग शिलान्यास भएकै 50 वर्ष हुन लाग्यो। 1900 किलोमिटर लामो हुलाकी सडकलाई वर्षेनी बजेट छुट्याउन थालेकै 20 वर्ष नाघ्यो। सरकारले राष्ट्रिय गौरवको आयोजना भन्ने गरेको यो सडक बनाउन अहिलेसम्म नेपालले 4 अर्ब अनि भारतले 1 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। त्यसपछि देशमा अन्यत्र कति सडक बने, तर हुलाकी राजमार्गको भने खुलेको ट्र्याक पनि केही ठाउँमा मेटिएको छ। किन त? सद्भावना अध्यक्ष महतोलाई जमुनीवासीले सोधेका छन्।
हामी बच्चा थियो त्यहाँदेखि नै सुन्दै आएको छु।
जुनदेखि जन्मे थाहा छ त्यही दिनदेखि यस्तै अवस्था छ। यो
सुक्खा समयमा खालि ऊ धुलो खाइरहनु पर्छ, बरसातमा यत्रो हिलोमा हिँडेर राजविराजसम्म जानुपर्छ। कहीँ कहीँ बन्छ बन्छ बन्दैन, कहिले पनि यस्तै रहन्छ।
सबै बजेट भाषणमा बजेट छुट्याउँछ, त्यही बजेट भाषण त सुन्छु। अनि हुलाकी राजमार्गको लागि सबै साल यहाँ बजेट छुट्याउँछ, हुलाकी राजमार्गमा दिन्छु भनेर। अनि त्यो बजेट कहाँ जान्छ अब हामीहरूलाई जवाब दिनुपर्छ।
हो, अब यहीँ उहाँले बजेटको कुरा पनि उठाउनु भयो होइन। अब 2 दशक यतादेखि एक हिसाबले सरकारले चाहिँ हुलाकी राजमार्गलाई उच्च प्राथमिकतामा राखेका छौँ भनेर बजेट भाषणमा पनि हामीले सुन्दै आएका छौँ। तर फेरि अब बाटोको गति हेर्दा चाहिँ यस्तो छ, यसमा प्रगति नहुनुको कारण चाहिँ के हो?
विभेदको नीतिले बनेन के।
तपाईँ सरकारमा हुँदा चाहिँ तपाईँले के गर्नुभयो त?
अब त्यो त सरकारमा राखेर हुलाकी सडक प्रत्येक पटक उठाउने, धेरै करायो भने अलिकति पैसा राखिदिने हो। यो हुलाकी सडक बनेको भए मधेसको जति सदरमुकाम थियो नि सब गुलजार हुन्थ्यो के, आर्थिक प्रगति हुन्थ्यो। आज सारा त्यो मधेसको सदरमुकाम चौपट भएको।
सुन्नुहोस् न, हाम्रो यो तराईमा मान्य जुन भयो मन्त्री हुनै पर्छ, मन्त्री भएको गयो, तर त्यो मन्त्रीको घर चाहिँ यही रोडको छेउछेउमा छ।
हजुर,
तर आजसम्म त्यो मन्त्रीलाई मैले हेरेन रोडमाथि आयो, कहिले यो रोड बनायो, गिटी बालुवा कम्तीमा मट्टी लिएर सुविधा गर्नुभयो, आजसम्म कुनै मान्य मन्त्रीलाई देखेको छैन। तर सप्तरी जिल्लामा कुन बेला कुन समयमा यस्तो छैन कि सप्तरी जिल्लामा एउटा मन्त्री हुँदैन हुँदैन हुँदै रहन्छ, बुझ्नुभयो?
सधैँ मन्त्री भएको छ।
सबै मन्त्री भएको छ, मन्त्रीसम्म गएको छ, पुगेको छ, तर यो रोडसम्मको कसैले हेरेन।
अब कहिले बन्छ त यो? के भयो भने बन्छ त राजेन्द्रजी?
सुन्नु न, सब साल सुनै छियै जे 4 अरब।
हजुर,
अब के छ भने कहिले बन्छ जुन यहाँको जिज्ञासा हो नि, विभेदको नीति समाप्त हुने बित्तिकै बन्न सक्छ। यो मधेसले 80% राजस्व दिएको छ राज्यलाई, देशलाई, तर यो मधेसले 15% जसको एवजमा पाएको छ, 85% यो मधेसले पाएको छैन।
सरकारी कागज हेऱ्यो भनेदेखि चाहिँ 37% चाहिँ तराई मधेसमा बजेट परेको छ।
पुरै योजना, सम्पूर्ण देशको योजनालाई एक ठाउँमा जम्मा गर्नु भने 15% पनि मधेसले पाउँदैन के।
अब हामीले लिएको सरकारी कागजमा चाहिँ 37% पुगेको छ
यो मधेस तपाईँ पुरै योजनालाई हेर्नुहोस् न,
कागज त
होइन तराई मधेसको।
तपाईँ ल म 3 वर्षभित्र हुलाकी सडक बनाउँछु राज्यले अठोट लिए भने कुन ठुलो कुरा हो, किन बन्दैन?
भनेकै छ।
3 वर्षभित्र यो सडक कुनै पनि हालतमा बनाउनु पर्छ। सरकारले प्रतिबद्धता पटक पटक व्यक्त गर्दैछ के यो बनाउँछु, अहिले पनि भनेको छ 3 वर्षभित्र बनाउँछु। 3 वर्षभित्र त्यो नारामा होइन, व्यवहारमा 3 वर्षभित्र यसलाई हुलाकी सडकलाई मेचीदेखि महाकालीसम्म बनाउनु पर्यो। यो मधेसको मेरुदण्डलाई सरकारले के अरे गम्भीरतासँग गर्नुपर्छ। यही मधेसको जनताको आकाङ्क्षा हो, चाँडै बनोस्।
हस्, तपाईँहरू सबैजनालाई धन्यवाद।